ल डेस्टिनेसन हरायो गाइस।
डेस्टिनेसनै हरायो।
ओइ ओइ समाइदियो समाइदियो, तामाङ तामाङ।
हामी चाहिँ यसरी माथि लगेर चाहिँ फेरि खानेकुरा भयो। उहाँ दिदीले
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ
स्कुटरमा पनि आउन सक्नुहुन्छ, बाटो त्यस्तो अफरोड छैन, अलिअलि खाल्टाङ।
कै नजिक जाउँ उनीसँग माया लाउँ, कै नजिक जाउँ
ल हेर्न सक्नुहुन्छ। इङ्ग्लिस बोला।
Oh, look at that view, guys.
उनीसँग।
फेरि
ल हेर्न सक्नुहुन्छ, यस्तो सिन्धुलीको याद आइरहेको छ मलाई। म सिन्धुली गएको छुइनँ, त्यही भएर मलाई सिन्धुलीको याद आइरहेको छ है गाइस यो बाटो देखेर चाहिँ। हेलो साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rose. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज न्यू डे न्यू भ्लगसँगै म हजुरहरूको माझ फेरि उपस्थित भइसकेँ। आज चाहिँ म राइडको लागि सरर पारेर जाँदैछु। अब प्लानिङमा सबैजना प्लानिङमा हुनुहुन्छ अरे, सो म पनि प्लानिङमा जानुपर्ने हुन्छ होइन। हाम्रो राइड चाहिँ आज नगरकोटको भने जस्तो लागिरहेछ मलाई एक्ज्याक्टली थाहा छैन। नगरकोटसम्मको रे भनेर दाईहरूले म्यासेज चाहिँ गर्नुभएको रहेछ ग्रुपमा। सो त्यही कारण म चाहिँ पहिला मिटअप पोइन्टमा जाँदैछु। उता प्लानिङमा, पेप्सीकोला प्लानिङमा हाम्रो चाहिँ त्यहाँ भेट्ने रे, सबजना कुरिरहनु भएको छ होइन। म चाहिँ अब यतिखेर 10:30 हुन लागिसक्यो। यतिखेर निस्किँदा थोरै खानासाना खाएर निस्किँदा यताउति थोरै ढिला भयो। त्यही हो साथीहरू, हजुरहरूको डे कसरी चलिरहेको छ, कतिको इन्जोय गरिरहनु भएको छ होइन। मेरो भ्लग कसले हेर्नु भएको छैन सबले हेर्नुहोला होइन। मलाई लाग्छ सबैजना रमाउँदै हुनुहुन्छ। सबैजनालाई आज हप्तामा एक बार स्याटरडे चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। प्राय सिङ्गल होस् चाहे फ्यामिलीसँग होस् चाहे सब हुन्छ नि साथीभाइ, सबैजना रमाउनु पर्ने हुन्छ। तर सेफ पारामा होइन, जो पनि जति पनि राइड जानुहुन्छ, जो पनि जति पनि घुम्न हुन्छ, सबैले आफ्नो एकदम सेफ ड्राइभ गर्नु होला, म चाहिँ त्यही भन्छु। त्यही हो साथीहरू, मेरो चाहिँ आजको न्यू भ्लग चाहिँ फेरि स्टार्ट भइसक्यो है त। अब के कस्तो हुन्छ तपाईँहरूलाई म बाटोमा देखाउने नै छु अवश्य होइन। सबैजनाले मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। फाइनल गाइज हाम्रो चाहिँ प्रेम भ्लगलाई भेट भइसक्यो। मेरो दाइ हो। के छ दा? ढोक दिया।
सरी मेरो दाइ यार।
SNA02 उहाँको युट्युब नाम यहाँ देख्न सक्नुहुन्छ एभ्रिवान। गइदिउँ चल्दिउँ।
A few moments later.
Guys म चाहिँ प्लानिङ आइपुगिसक्यो होइन। हाम्रो चाहिँ माथि गाइजहरू हुनुहुन्छ, बाइकहरू यता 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 होइन। हेलो सौरभ सर, के छ?
हाई, के छ म्याम?
के हो राइड आउने तर अत्तो पत्तो नदिकन
आउने प्लानै थिएन आज।
उस्तो चाहिँ हुन भएन है। त्यही हो प्लानिङमा आइपुगिसक्यो होइन। सबैजनालाई अझ वेटिङमा छौँ। माथि लेडी राइडरहरू हुनुहुन्छ, हामी चाहिँ यता तल।
कहाँ कहाँ रेस पऱ्यो? हेलो नमस्ते, माया गरिदिनु, त्यही हो दुईजनालाई नै।
त्यही हो है त। ल साथीहरू, अरू के कस्तो हुन्छ म फेरि भनिदिँदैछु। अहिले चाहिँ घामले पोलेर चाहिँ झुस्नु भयो, मेरो चाहिँ अलिकति ब्याड लक भएछ, गोप्रो चाहिँ आउनु भएन रहेछ, त्यही भएर फेरि मैले फोनबाट बनाउनु परेर बनाएको अवस्था।
नमस्ते, हाम्रो बहिनीलाई धेरै धेरै माया गरिदिनुहोस् है सबैजनाले। आज ग्रुप मेम्बर आजको राइड हाम्रो यहाँ प्लानिङ टु नाला अथवा त्यहाँ नाला र हाम्रो नगरकोटको बिचमा एउटा ग्राउन्ड छ, अलिकति राम्रै स्पोर्ट छ, अनि त्यहाँ जाने भन्ने कुरो छ।
आजको राइड कता हो भन्नु त?
हेरौँ के कस्तो हुन्छ, त्यहाँ सकेर अनि रेस हेर्न पनि जाने भ्यायो भने भन्ने कुरो छ। हेर्दै जाउँ के के भ्याइन्छ त्यही त्यही गरिन्छ है।
ल आजको डेस्टिनेसन तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो होइन। मैले अघि दाइहरूले भन्नुभएको थियो नि, उहाँ नै हो। सो अरू के कस्तो हुन्छ मैले देखाउने छु, हेर्दै गर्नु होला है त।
यो बादल यो पहाड।
सो गाइज हाम्रो चाहिँ यहाँ अब प्लानिङबाट मिटअप भएर पनि ठक्कै हिँड्न पर्ने हुन्छ। राइडको स्टार्ट गर्ने टाइम भयो होइन। बाइकहरूको सबै लाइन राख्दैछ।
यहाँबाट सर मोटो गोलो मोलोले गरेर चाहिँ सबैभन्दा अगाडि चाहिँ मेरो बाइक छ। उहाँ चाहिँ को म चिन्दिनँ त।
मरना तेरे को डर नहीं लगता?
ल अब चाहिँ चिन्छु, उहाँ चाहिँ हाम्रो एलबी राइडर हुनुहुन्छ होइन होइन, सबले माया गरिदिनु होला। सो मेरो बाइक चाहिँ यहाँ छ। अब सरर जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, ल हाम्रो चाहिँ अब यहाँबाट राइड सुरु हुन्छ। अनि के कस्तो हुन्छ बाटो म तपाईँहरूलाई देखाउने नै छु है। ल हेर्दै गर्नु होला टक्क। आज चाहिँ कतिवटा बाइक छ, कतिवटा बाइक कतिजना हो,
बाइकै गर्ने छैन यार। 3 4 5
मान्छे कतिजना छ भन्नु नि, त्यतिकै थाहा हुन्छ।
9 10 18 18जना।
18जना मान्छे, मान्छे बाइक होला 15वटा जति, त्यस्तो बाइक छ।
छ बोल्नु त।
ल हाम्रो चाहिँ राइड पनि सुरु भइसक्यो। हामी चाहिँ अहिलेको लागि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
सबैजना मुख भएपछि भन्नु है दाइ।
हाम्रो चाहिँ अहिले अगाडि बसेको छौँ, म चाहिँ पछि फेरि अहिले बिचतिर गएर चाहिँ बिचमा बस्नुपर्ने हुन्छ। मसँग चाहिँ तामाङ भ्लग्स हुनुहुन्छ, सो उहाँले चाहिँ अगाडि लिड गर्नुपर्ने भएर चाहिँ अगाडि बसेको हो होइन। अनि हामी चाहिँ अब यहाँबाट राइड सुरु भइसक्यो। हाम्रो चाहिँ अब बाटोमा के कस्तो हुन्छ एकदम सक्दो हजुरहरूलाई रमाइलो गर्ने कोसिस गर्नेछु। प्लिज सबजनाले एकदम तपाईँहरूको उही रोसु मोटो भ्लगलाई माया देखाइदिनु पर्ने हुन्छ है त।
भन्दा सुन्दर छे यो खोला, यो झरना, यी पंछी भन्दा चञ्चल छे। स्वर्गकी परी चुलबुले मोरीलाई। अङ्गालोमा बेरिरौँ, एक नास हेरिरौँ, अङ्गालोमा बेरिरौँ,
सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यता नाला निस्किने बाटो जाँदैछौँ। यताबाट होइन टक्क पारेर रमाइलो फिल गराउँदै सरर पारेर चाहिँ हामी जाँदैछौँ।
हेरिरौँ।
हामी चाहिँ यता नालाको भित्री बाटो आइसक्यो। मलाई चाहिँ यो बाटो खासै थाहा छैन, तर बाटो चाहिँ यस्तो चिल बबाल रहेछ साथीहरू। यहाँबाट चाहिँ नगरकोट पनि पुग्छ, पुग्छ होइन, पुग्छ रे होइन, पुग्छ भन्न त म गएको छैन, पुग्छ रे। हामी चाहिँ जाँदाखेरि माथिबाट गएर फर्किँदाखेरि तल अर्को रुट फर्किने कुरा भएर चाहिँ हामी अहिले यता नयाँ बाटो हिँडिरहेको छौँ। ल हेर्न सक्नुहुन्छ तल तल यस्तो आनन्दको फाँड क्या, पुरै फाँडहरू आनन्द यस्तो बबाल छ है। तेरे नाम जस्तो तेरे नाम गरौँ भने दिलतिर गयो त यार
मरना तेरे को डर नहीं लगता?
आयो। र त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यतिको रमाइलो। यस्तो म चाहिँ तेरे नाम गर्छु भनेको एकछिनको लागि हुत्थ्यो, त्यही भएर गर्नै सकिनँ। ल साथीहरू हेर्न न यस्तो चिल बाटो छ कि होइन, के के सोचेको हामीले हाम्रो राइडमा। ओ वा रमाइलो फेन्टा फेन्टास्टिक फेन्टा, एकदम रमाइलो भइरहेछ मलाई चाहिँ। अब अरूलाई के कस्तो भयो I don't know है त। ल तपाईँहरूले मेरो भिडियोमा म सँगसँगै फुल्ली इन्जोय चाहिँ गर्नु होला है प्लिज, त्यही भन्छु म चाहिँ। जो पनि जति पनि मेरो भिडियो हेर्नुहुन्छ सँगसँगै यस्तो यस्तो गरेर डान्स गर्दै इन्जोय चाहिँ गर्नु होला। ल हेर्न सक्नुहुन्छ यस्तो सिन्धुलीको याद आइरहेको छ मलाई। म सिन्धुली गएको छुइनँ, त्यही भएर मलाई सिन्धुलीको याद आइरहेको छ है गाइज। यो बाटो देखेर चाहिँ मकै घारी दरम दर्याङ, ए मकै बारी दर्याङ, मकै बारी दर्याम दर्याम भन न तामाङ। मेरो भ्लगमा केही बोल न यार।
हजुर
मकै बारी दर्याम दर्याम भन न।
मकै बारी दर्याम दर्याम के रे हरियो काँक्रो कर्याम कर्याम।
हरियो काँक्रो क्वार्याम क्वार्याम। सो साथीहरू हाम्रो चाहिँ अघिको चिल बाटो सकेर खान्डाङ खुन्डुङ काङडाङ डुङडुङ टाटा टुटु टुटा आएको छ अलिअलि होइन। हामी चाहिँ एकदम माथि माथि तल तल छोडेर माथि माथि आइपुगेको छ, त्यही भएर यस्तो खान्डाङ खुन्डुङ आयो है। आया तपाईँहरूले देख्न सक्नुहुन्छ खान्डाङ खुन्डुङ गान्डाङ खुन्डुङ आइरहेछ भनेर चाहिँ।
अनि ल हेर्न सक्नुहुन्छ तपाईँले तल तलको भ्यूहरू। हामी चाहिँ त्यही बाटो हुँदै आएको अहिले आउँदाखेरि होइन। सो ब्युटिफुल, म मान्छे नै ब्युटिफुल, म जाने ठाउँ पनि ब्युटिफुल भनेर भनिदिन्छु म। को कोलाई हो जस्तो लाग्छ, को कोलाई होइन जस्तो लाग्छ, प्लिज कमेन्ट गरौँ है त होइन। अनि अर्को कुरा भनेको मलाई को कसले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरौँ, लाइक गरौँ होइन, सेयर गरौँ, धेरै माया गरौँ। मलाई तपाईँहरूको मायाको एकदमै खाँचो छ। सो सबैले माया देखाइदिनु पर्ने हुन्छ। अब चाहिँ हामी हेर्न सक्नुहुन्छ कति रमाइलो ठाउँमा कति वातावरण आनन्द छ क्या। यहाँको अक्सिजन मात्रै कति राम्रो छ। हप्ताभर काठमाडौँको अक्सिजन खायो नि, हप्तामा एक दिन चाहिँ काठमाडौँ बाहिरको अक्सिजन खानुपर्ने हुन्छ होइन।
ओ नाइस प्लेस यार।
ल मकैबारी दर्याम दर्याम कति गर्ने, मकैबारी दर्याम दर्याम टन्नै छ यहाँ।
मकैबारी दर्याम दर्याम हरियो काँक्रो करेम करेम।
सो त्यही भएर
अब हामी 4 मिनटमा पुग्छौँ, 4 मिनटमा।
अब चाहिँ हामी 4 मिनटमा चाहिँ हाम्रो डेस्टिनेसन पुग्छ अरे, यहाँ म्यापले त्यही भनिरहेको छ होइन। त्यही भएर सर वाउ सो क्युट, कति राम्रो बेबी क्युट कुत्ती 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 हो कि कुत्ता हो I don't know. अहिले तलको बाटो चाहिँ यो होला सायद, मलाई जहाँसम्म लाग्छ होइन, मेबी हुनसक्छ।
के
ल हाम्रो चाहिँ यहाँ एकजनाको ब्याट्री सकेर गोप्रोको, सो त्यसको लागि एकछिन रोक्न पर्ने हुन्छ।
बल देखाए है। एकछिन ब्याट्री सक्यो रे।
ल हेर्न सक्नुहुन्छ, इङ्ग्लिस बोला
Oh look at that view guys, very fantastic.
फेन्टाको टिस। So
फेन्टानिक डेढ गएको हजुर।
ल ल ल हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ होइन, हेर्न सक्नुहुन्छ।
Lovely, fantastic, mind blowing view.
so
Look at the view guys. बाबा ल
यति रमाइलो छ होइन। साथसाथै तपाईँहरूको प्यारी रोसु पनि यहाँ सँगै छ। सबले यो ठाउँलाई, यो गाउँलाई र मलाई माया गरिदिनु होला। ल सो साथीहरू तपाईँहरूले हाम्रो डेस्टिनेसन चाहिँ देख्न सक्नुहुन्छ, अगाडि छ होइन, हेर्न सक्नुहुन्छ। हामी चाहिँ त्यसको छेउछेउमा आइपुगिसक्यो। बाटो पनि राम्रै रहेछ, त्यस्तो वाउ भन्ने खालकै छ्या भन्ने खालको चाहिँ छैन। सबैजना आउन सक्नुहुन्छ, स्कुटरमा पनि आउन सक्नुहुन्छ। बाटो त्यस्तो अफरोड छैन, अलिअलि खाल्टाङ खुल्टुङ भनेको त हाम्रो नेपालमा चल परिआएको ठाउँ नै हो होइन। त्यसलाई सबैले इग्नोर गर्नुपर्ने हुन्छ, नत्र चाहिँ बाटो पनि एकदम बेस्ट नै छ। मलाई चाहिँ राम्रै लाग्यो। अब कता हो बाइक कि त राखेँ क्या आज होइन,
यता साइड लगाऊ त।
अब बाइक कहाँ राख्ने भनेर चाहिँ सोध्नुपर्ने हुन्छ।
यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। ए मेरी उनी जुनकी रानीलाई परलीमै राखिरहँ, कलेजीमै टाँसिरहँ।
यहाँबाट लेफ्ट यो होइन रहेछ नि त, गढी होइन अर्कै छ क्या।
कहाँ
220 मिटर अलिकति अगाडि रहेछ है।
कता यता?
यता लेफ्टको लेफ्ट
ए सरी साथीहरू, यो चाहिँ होइन रे हाम्रो डेस्टिनेसन, हामी झुकेको अवस्था अलिकति अगाडि रे होइन। अब म्यापले जे भन्छ त्यही यता उता यताउता भइरहेछ, त्यही कारण। सो हेर्न सक्नुहुन्छ रमाइलो वा पिच रहेछ नयाँ नयाँ, त्यही भएर डर लाग्छ मलाई चाहिँ। पर्ने हुन्छ। ल जङ्गलको बिचबाट ठक्क जानुपर्ने हुन्छ।
बुझ्यो, हामी पुग्न लाग्यो ल।
हामी चाहिँ पुग्न लागिसक्यो अरे। डेस्टिनेसन त्यही भनेर देखाएको, तर म अलिकति झुकेको अवस्था म्यापले गर्दा। सो तपाईँहरूले त्यो कुरालाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ, माइन्ड नगर्नु होला होइन। अरू भनेको अरू कुरालाई चाहिँ इन्जोय गर्नु, त्यस्तो त्यस्तो कुरालाई चाहिँ इग्नोर गर्नु। डेस्टिनेसन पुगिसक्यो भने चाहिँ यहाँ पनि केही भेट्दैन।
गढी हो के हो यार? हो यतातिर होला तर कहाँ हो कहाँ हो, कताबाट हो यार?
ल डेस्टिनेसनै हरायो गाइस,
डेस्टिनेसनै हरायो।
हरायो नै।
ए माथिको उयो हो क्या हो यार?
त्यो भर्याङको
अँ भने होइन
दिदी खै
नाला गढी
अनै छ
बाहिरको त अनि
नमस्ते ढोकिदिया, ठ्यासै ठ्यासै सब्सक्राइब ठोकिदिया।
सबजनाले है।
धेरै माया देखाइदिनु होला दिदीलाई।
उयो माथि रहेछ के, त्यो अघिको भर्याङबाट माथि चढ्ने हो क्या?
कहाँ
अँ लोकेसन चाहिँ यहीँबाट देखाएको छ क्या।
त्यही हो र।
कताबाट जाने हो लोकेसन?
साउन्ड सुन्नुभयो तपाईँहरूले NK 450 को? आमामा
हजुर ए ल गएर
हामीलाई बस्दै गर्नु भने हो।
पारीबाट खिच्छ अरे।
हाम्रो चाहिँ अगाडि गएर अलिकति भिडियो लिनुपर्ने भएर चाहिँ हामी फेरि यहाँ रोकेको।
झन्डै निस्कन्छ।
ल देख्न सक्नुहुन्छ यति राम्रो सुन्दरता हरियाली, हाम्रो नेपाल चिनेको नै हरियालीले हो क्या साथीहरू।
कस्तो बल डाँडा देखायो
नेपालको धन हरियाली वन भने जस्तै देख्न सक्नुहुन्छ तपाईँलाई।
हरियो वन नेपालको धन।
होइन म उल्टो भन्छु नि,
ओके जान्ने भयो नि भन्ने
कस्तो राम्रो छ होइन। सो सबजनाले हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ बाटो मिस्टेक मिस्टेक बाटो यता उता घाचक घुचुक भइरहेको।
बनाउनु कन्भर्ट बनाउनु
ल साथीहरू हाम्रो चाहिँ राइडरहरू यस्तोसम्म छ कि फेरि जसरी पनि बाइक लाने रे भनेर चाहिँ यहाँ ढुङ्गाहरू हाल्न थालिसक्यो, फेरि हालेर हटाइदिने रे होइन। तिम्रो छोरा हो?
होइन नि, तर माया लाग्छ मलाई साह्रै।
धादिङ जाँदा बिरालले मलाई रुवा छ यार, खुट्टामा टाँसिएर। त्यही हो साथीहरू, यहाँबाट चाहिँ बाइक उज्यालेर भए पनि लाने रे। त्यही भएर चाहिँ यहाँ अलिकति कार्यक्रमहरू हुँदैछ। फलेक त यत्रो छ, फलेकले त थेक्दैन होला।
अब कान्छ अलि पछाडि सारो त
मेरो पनि तारिसक्यो।
त्यो बाइक लगेर जाउँ त अगाडि। एकछिन एकछिन असिन सर, अँ झरेरै गरौँ ल। ल ल्याउँ कान्छ
छोड न एलपी, पछाडि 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 त्यहाँ छोड न, देख्दैन उता फेरि।
तर कान्छ तल एउटा ढुङ्गो छ।
प्रेम दाई, प्रेम दाई, प्रेम दाई, प्रेम दाई, प्रेम दाई। ल सुनको दाँत, सुनको दाँत। उसको सुनको दाँत झऱ्यो भने म खाजा खाने भनेको टिपेर।
के बोले भाइ? के बोले? के बोले?
सो गाइज हाम्रो चाहिँ यहाँ माथि एउटा पसल रहेछ, त्यहाँनिर बाले मिठो आरू चिज पानी दिनुभयो, त्यो खाएर पनि हामी चाहिँ अब के गर्ने त होइन, खासै त्यस्तो त केही छैन रहेछ। अनि हामीले चाहिँ यहाँबाट यसरी भेजिटेरियन काटेर नरौनु न दाई, म भाउजूलाई फकाइदिन्छु।
आफ्नै हान्यो।
अनि यसरी काटेर चाहिँ हामी चाहिँ यसरी माथि लगेर चाहिँ फेरि खाने कुरा भयो। उहाँ दिदीले चाहिँ हामीलाई बाटा नि पठाइदिन्छु भन्नुभएको छ होइन। सो हामी चाहिँ यहाँ यिनीहरू बनाएर टक्क पारेर यस्तो रमाइलो यतिको यात्रा कहाँ छ।
प्याज खुर्सानी फ्री रे दिदीले।
उहाँले चाहिँ हामीलाई प्याज खुर्सानी फ्री दिनुभयो। तपाईँहरू जो जो घुम्न आउनुहुन्छ प्लिज सबैजनाले यहाँबाट सपिङ गरेर लानु होला होइन।
नुन पनि हालिदिनु ल।
सपिङ गर्न लानु होइन, यहाँ खाजा खानु होला उहाँ। के सपिङ गर्ने?
यहाँ आउनु होला खाजाहरू लिनलाई होइन।
तिमीलाई त म यस्तो दुईजना भन्नुलाई त भन्दिनँ, अब एकजना
अहिले नभनौँ होइन,
गजब बेइज्जती है।
पछि बाइकमा
ए यस्तो हो दुईजना पनि, कस्तो कस्तो दुईजना
ल ल ल गाइज
यस्तो गर्ला थियो, एउटा हट्यो अब एउटा मात्रै।
हिँड्ने क्या हो गाइज?
त्यही हो साथीहरू, मलाई चाहिँ एकदम रमाइलो फिल भइरहेछ।
होइन, एउटा छुट्टैमा राखिदिनु दिदी तो
क्यासे वाला फिल आ रहा है।
बहुत अच्छा फील आ रहा है जी मेरे को तो देखो ना।
बुढा आउने आएन।
सो हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ है। ल साथीहरू अब एकैचोटि हिँडेर यताउति भएपछि देखाउँछु। मेरो सुज यस्तो छ, आजको मेरो ड्रेस यस्तो छ।
मलाई नदेखाउने रे आज, के गर्ने गाह्रो छ गाइज।
किन हो?
देखाइ नदेखाए पनि थाहा छँदैछ होइन गाइज, आइहाल्छु जसरी भए नि।
आइहाल्छु आइहाल्छु।
जहाँ
क्या चाहिए आपको, क्या चाहिए आपको। हाम्रो नयाँ मेम्बर उहाँ चाहिँ आज फर्स्ट जोइनमा हुन्छ होइन, अस्मिनजीले ल्याउनु भएको,
हाम्रो खै हाम्रो शेर्पा भाइ कहाँ है?
उता देखाइदेऊ नि एउटा होइन।
देखाएर आएको। ल अरू के कस्तो हुन्छ हेर्दै गर्नलाई ल। सो साथीहरू हामी चाहिँ बाइक यहाँ राखेर त्यो पसलबाट खानेकुराहरू किनेर, सुनको दाँतलाई त पानीबाट पनि बोक्नु परेछ त।
तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै।
साथीहरू हामी चाहिँ हिँडेर अलि माथि आइपुग्यौँ। अब यहाँबाट माथि चाहिँ हामी जानुपर्ने हुन्छ, तर हाम्रो गाइडहरू हिँडेको छ र यस्तो अलपत्रमा छ, पछाडि देखाइदिउँ यस्तो अलपत्रमा छ। अलिकति जल्दो बल्दो हिँड्न सकेको भनेको मै हो है, त्यही भएर यहाँ आइपुग्यो। यस्तै हो, रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो भइरहेको छ?
कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
त्यही हो गाइज, हामी चाहिँ यहाँ रेस्ट गरेर पनि अब फेरि माथि नालागढी पुग्न लाग्यो होइन। अब नालागढी पुगेर चाहिँ फेरि अब भिडियोलाई कन्टिन्यू दिनेछु। हाम्रो गाइजहरू अगाडि यसरी हिँडिरहेछ होइन, त्यही हो, रमाइलो भइरहेछ है, एकदम इन्जोय गरिरहेछ। घामले चाहिँ थोरै टाउको दुख्यो मलाई चाहिँ, अरू भनेको त्यही हो, एकदम बेस्ट बेस्ट भइरहेछ। सबजना ग्रुपहरू अगाडि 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 हिँड्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा कसरी फरफराइरहेछ होइन। मेरो देश प्यारो देश नेपालको झन्डा। सो म चाहिँ टाउको दुखे पनि हिँड्दैछु है, त्यही हो। ल अरू के कस्तो हुन्छ माथि गएर देखाउनेछु। सो साथीहरू हामी चाहिँ फाइनली माथि हाम्रो लास्ट डेस्टिनेसनमा आइपुग्यो, नाला गढी रे है। गढीमा चाहिँ बेस्ट बेस्ट भनेको नै मलाई मेरो नेपालको एकदम सोलुट ठोक्छु, I love you होइन। मेरो यही नेपालको झन्डा मात्रै रहेछ, अरू चाहिँ त्यस्तो वाउ टाइपको केही छैन। गढी भनेर होला होइन, डाँडामा चाहिँ यो डाँडा अनि यता यता चाहिँ खोल्जा नाला रहेछ। सो यता चाहिँ मलाई त्यस्तो खासै बेस्ट केही लागेन। अघि चाहिँ तलको बाटो र यही नेपालको झन्डा मात्रै मेरो लागि बेस्ट हो, अरू भनेको सबै नर्मल छ। हामी गाउँघरमा जन्मेको छोरी चेलीलाई यो दुइटा
घुमाएर झारिदिउँ
यो यिनीहरू को हो चिनिनँ त मैले, बोका बोकिनीहरू। त्यही हो साथीहरू होइन।
खासमा यो ठाउँमा आउनु भने पर्फेक्ट मान्छेहरू त यहीँ पो रहेछ नि त।
खासै म गाउँघरमा जन्मेको भएर होला मलाई त्यस्तो वाउ चाहिँ खासै केही लागेन। सो मेरो नेपाललाई सोलुट ठोक्छु, अरू भनेको त्यस्तै हो। अब के कस्तो हुन्छ। मिस छेत्री नि what happen,
खोइ चटपटी बनाउने
लास्टै टाउको दुख्न लाग्यो है।
कस्तो भयो?
एकदम रमाइलो।
मसँग हिँडेको राइडले कस्तो फिल भइरहेको छ तिमीहरूलाई?
आमामामा आमामामा, सोच्नै नसक्ने, झन्डै ढल्यो त।
ओइ तिमी त एक नम्बरको बोकिने हो क्या, जसको पनि चढिहाल्दो छोड त,
तिमी माथि छोडिदिन्छु ल।
त्यही हो।
है गाइजहरू है। ओए ओए यसो गर, तिमीहरू होइन एकजना यसको काँधमा बस, म यस्तो लाइन लगाएर बोक्छु। अँ माथि माथि
म्याकुली नेपाली बाहुबली चाहिँ उयो हो।
सक्छ सक्छ, तेरो काँधमा एकजना बस, तिमी मुसी बस।
सक्दैन होला है। होइन है, मलाई त डर लाग्छ।
त्यही हो साथीहरू, यहाँ अब कहाँ बसेर खाजा खाने, त्यो अघि हामीले ल्याएको चटपट डिउहरू कहाँ बसेर खाने भन्ने कुरा हुन्छ। अब के कस्तो हुन्छ खाने त्यहाँ म फेरि भिडियोको कन्टिन्यू गर्दैछु। त्यही हो, हजुरहरूलाई एक माया र हजुरहरूले पनि मलाई यतिकै माया गर्नु होला है त। ल
भेटौँ क्यारे तिमीलाई तर कसरी, हो सटु क्यारे मुटु तर कसरी, कसरी कसरी भेटौँ कसरी, कसरी कसरी सटौँ कसरी।
गाइस, हाम्रो चाहिँ खाजा रेडी भएर पनि खान थालिसक्यो। ओइ वनभूतहरू कस्तो भइरहेछ? सुनको दाँत। त्यही हो, एकदम रमाइलो भइरहेछ हाम्रो खाजा होइन। हामी चाहिँ माथि गढीबाट फर्केर चाहिँ यहाँ फेरि खाजा खाने कार्यक्रममा खाजा खान थाल्यौँ। अब यो पछि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु।
आऊ न आधा आधा।
साथीहरू हाम्रो चाहिँ यहाँ खाजा साजा भएर पनि अब हामी नाला गढीबाट चाहिँ फर्किनु पर्ने हुन्छ होइन। हामी चाहिँ फर्किनको लागि तरकार छ खाएको। हाम्रो डस्टबिन चाहिँ हाम्रो यति ग्रुप राइडको यति डिसिप्लिन चाहिँ छ, जे होस् डस्टबिन चाहिँ तल नै लगिदिनु पर्ने हुन्छ है अस्मिनजी।
परेन, खाएपछि फोहोर गर्न मिल्दैन होइन, सफा गर्नु पऱ्यो भनेर।
वाह, त्यही हो साथीहरू, अब हामी चाहिँ यहाँबाट हिँड्न पर्ने हुन्छ। हामीले अलिकति डान्स पनि गऱ्यो, टिकटक पनि बनायो है, रमाइलो पनि भयो, खाजा पनि खायो। अब यहाँबाट चाहिँ फेरि यात्रा सुरु गरेर तल हिँडेर जानुपर्छ, त्यहाँबाट चाहिँ फेरि बाइकमा होइन। हजुरहरूलाई के कस्तो हुन्छ फेरि देखाउने नै छु। ल है त साथीहरू, हेर्दै गर्नुपर्ने हुन्छ।
A few moments later.
ओए ओए समाइदियो समाइदियो, तामाङ तामाङ। ओए यता नि छौ, भिडियोमा बनाउँदा समाउ समाउ जाऊ।
अब भयो है, ब्याक गर ब्याक गर, चिप्लिन्छ, छोडिदेऊ। भयो भयो, ब्याक गर, चिप्लियो यहाँनिर, यत्रो माथिसम्म नभए पो।
तल जाऊ तल जाऊ, होस् पर्दैन, तिमी 1000 रुपियाँको मान्छे होइन, जाऊ सक्छ तिमीले। सो साथीहरू हाम्रो चाहिँ टक्क भइसक्यो, मेरो चाहिँ बाइक झार्ने कार्यक्रम हुँदैछ। बाइक पनि झारिसकेँ, म चाहिँ यहाँ हिँड्दैछु। अब चाहिँ हामी यहाँबाट लाग्यो, अब हामी फेरि फर्किनु पर्ने हुन्छ होइन। त्यही हो आजको राइड रमाइलो भयो होइन। अब बाटो चेन्ज भयो भने चाहिँ म भ्लगलाई कन्टिन्यू दिन्छु, त्यही बाटो रहेछ भने चाहिँ म तल पुगेर भ्लगलाई इन्ड गर्छु। हेरौँ के कस्तो हुन्छ होइन, ल हेर्दै गर्नु होला है। सो गाइस हाम्रो चाहिँ त्यो अघि मैले जसलाई चढ्यो भने 1000 रुपियाँ दिन्छु भन्थ्यो, उसको चाहिँ बाइक स्टार्ट नभएर फेरि हामी माथितिर फर्किँदैछौँ। अब साथी हो होइन, के भयो भने त हेर्न त जानुपर्ने हुन्छ। फेरि हामी चाहिँ फर्केर माथितिर आएर चाहिँ मैले थोरै भिडियो बनाएको। र अर्को कुरा भनेको हामी चाहिँ त्यही बाटो फर्किने भयो। अब मेरो भिडियो चाहिँ खासै लङ हुँदैन है। अब यहाँ चाहिँ साथीहरूको बाइक स्टार्ट नभएर चाहिँ तना पेन्ना भइहाल्यो, पेन्ना भयो भयो भएर पनि आयो साथीहरू, खुसीको कुरा। ए ए
ए तिमीले गेस गरेको एकदम राइट परेछ है, तिमीले गेस गरेको एकदम राइट परेछ।
कसरी?
त्यहाँ अघिको 1000 रुपियाँले गर्दाखेरि बाइक उ भयो कि।
ल त्यही हो। अब हाम्रो प्रेम दाइले चाहिँ त्यो बाइक चलाउने भनेर त्यो चलाउनु भयो, त्यही हो।
जम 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 जम।
ल बिस्तारै आउनु, safe ride.
A few moments later.
So साथीहरू हामी चाहिँ माथि माथि छोडेर तल तल आइसक्यो होइन। मैले अघि भन्थेँ नि तपाईँहरूलाई, मलाई चाहिँ यो बाटो एकदम बिन्दास वाउ टाइपको लाग्यो भनेर त्यही बाटो आइपुग्यो। अब बिहानकै बाटो हो, भिडियोलाई पनि त्यति लङ गर्न चाहिनँ होइन, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अवश्य त्यसैले चाहिँ मैले अब यहीँ भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ। सो सबैजनाले मलाई सपोर्ट माया गर्नु होला होइन। अनि मैले एउटा पोस्ट गरेको छु गिभअवेको बारेमा अनाउन्समेन्ट गरेर, त्यो सबैले हेर्नु होला र सबले माया र सपोर्ट गर्नु होला भन्दै अब छिट्टै यस्तै रमाइलो भिडियोमा भेट्नेछौँ। अहिलेको लागि चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ। Bye bye and love you all.